हजुर साथीहरू, नमस्ते नमस्ते नमस्ते। म केशव घायलको तर्फबाट फेरि पनि यहाँहरूमाझ एउटा छुट्टै भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो रहेको छ हरियोखर्क अस्पताल परिसरभित्रबाट। आज म विशेष गरी थेरापी विशेष र त्यस पछाडि वरिपरिको केही अंशहरू यहाँहरूमाझ लिएर उपस्थित भएको छु। हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशामा छु। बाँकी सबै भिडियोबाट है त। ल हेर्नु साथीहरू, यो चाहिँ थेरापी बाहिरको एरिया हो। यस्तो राम्रो एरिया बनाएको छ यो बस्नको लागि, हिँड्नको लागि सब चाहिँ गरेर बनाएको एरिया छ है। त्यसै गरी म चाहिँ अहिले यो थेरापीको पछाडिको भाग, अगाडिको भाग होइन, यहाँ वरिपरिको भाग देखाउने दृश्य गरिरहेको छु। यो फुलहरू यस्तो राम्रो छ, यो मेवाहरू यस्तै राम्रो मेवाका बोटहरू पनि रहेछन् यहाँनिर चाहिँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब म चाहिँ पछाडितिर जाँदैछु, पछाडिपट्टिको दृश्य देखाउनको निम्ति। यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो राम्रो गार्डन एरिया पनि राम्रै बनाएको रहेछ। यो चाहिँ थेरापी गर्ने यो चाहिँ ओपिडी है। यो चाहिँ बाहिरको दृश्य, पछाडिको दृश्य राम्रो छ, हरियाली त्यस्तै राम्रो छ होइन। यो एरिया चाहिँ निकै नै ठुलो एरिया रहेछ सायद। यो चाहिँ एकदम मन पर्यो मलाई यहाँको वातावरण, स्वच्छ वातावरण, हावापानी त्यस्तै राम्रो एरिया होइन। हेर्नुहोस् बाइक स्ट्यान्डहरू, बाइक राख्ने ठाउँहरू, त्यसै गरी त्यो पारी पारी यो चाहिँ उहरू बस्ने ठाउँ होला, यस्तो राम्रो बनाएको छ। यो चाहिँ यो पेसेन्टले मात्रै नभइकन पेसेन्टलाई कुर्ने कुरुवाहरूले पनि एक्सर्साइज गर्न मिल्ने ठाउँ रहेछ यो। त्यसै गरी यो चाहिँ जिम भयो, यहाँभित्र चाहिँ जाने एलाउड रहेनछ। बाहिरबाट मैले थोरै मात्रै देखाउने कोसिस गरेको छु।
चाहिँ जिम रहेछ, जिम।
त्यसो साथीहरू, यहाँनिर चाहिँ यो सब्जीहरू पनि लगाइदो रहेछ। यो पारी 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 जुन देखिएको छ यता तलपट्टि, फेरि पनि देखाउने कोसिस गर्दैछु। यो एरिया चाहिँ यहाँ सब्जीहरू पनि लगाइदो रहेछ, राम्रो राम्रो सब्जीहरू पनि भएको रहेछ यहाँनिर। यो चाहिँ बिरामीहरू राख्ने ठाउँ। यहाँभित्र पसेर भिडियो बनाउने एलाउड नभएको कारणले बाहिरबाट चाहिँ मैले बनाएको छु। यहाँहरूले देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ हरियोखर्क पोखराको हरियोखर्क भन्ने ठाउँमा रहेको अवस्थित हस्पिटल हो यो। यहाँहरूले देख्न सक्नुहुनेछ, यस्तो राम्रो छ, वातावरण पनि त्यस्तै राम्रो छ। हजुर साथीहरू, यो चाहिँ पेसेन्टहरू राख्ने ठाउँ, बिरामीहरू राख्ने ठाउँ। यहाँनिर चाहिँ कुरुवाहरू, एकजना मात्रै कुरुवा बस्ने वातावरण। यो चाहिँ बाहिरको दृश्य भइहाल्यो। यो चाहिँ हिँड्ने मान्छेहरू, पेसेन्टहरू हिँड्ने ठाउँहरू भइहाल्यो। यस्तो दृश्य चाहिँ राम्रो छ। यस वातावरण चाहिँ निकै मन पर्यो मलाई यो हस्पिटलको स्वच्छ वातावरण, हरियाली, गार्डन एरिया। यताबाट बिरामी पनि लिएर आउँदैछन्, यो व्हिल चेयरमा बिरामी लिएर आइराखेका छन्, यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो रहेको छ एरिया। यो चाहिँ यो फुल के फुल रहेछ यो फुललाई मैले त्यति राम्रोसँग चिन्न सकिनँ, तर राम्रो के सर र केरा जसरी केरा चाहिँ लर्किन्छ नि त्यसरी नै लर्किराखेको छ कि। ल हेर्नुहोस्, यस्तो राम्रोसँग चाहिँ लर्किराखेको छ केरा। जान्ने यो फुलको नाम थाहा भएकोले यसो कमेन्ट गर्नु न है। बिरामीहरूलाई लिएर गएको छन्, यो अकुपेसनमा लिएर गएका होलान्। त्यसै गरी ल हेर्नुहोस्, राम्रो बनाएको छ ठाउँहरू। यो चाहिँ मेरो छोराले चाहिँ थेरापी गरिराखेको छ, यही उठ्ने बस्ने गरेको छ। यो चाहिँ थेरापी, मेन थेरापी चाहिँ यो भयो है त। यो थेरापी गर्ने ठाउँ यो भयो। थोरै मात्रै दृश्य लिएको छु, पुरै लिन नमिल्ने भएको कारणले गर्दाखेरि त्यही पनि लिएँ मैले। यस्तो रहेको छ साथीहरू। यो चाहिँ बाहिरको एरिया भयो, गार्डन एरिया भयो, बस्न मिल्ने, गर्मीको ठाउँमा पनि यस्तो जाडो नहुने जस्तो लाग्यो क्या मलाई यहाँको दृश्य हेर्दाखेरि। हेर्नुहोस्, यो चाहिँ बाहिरको दृश्य भयो छ। यी साथीहरू यहाँहरूले देख्न सक्नुहुनेछ, वातावरण चाहिँ निकै नै राम्रो रहेको छ। यी एकजना साथी व्हिलचेयरमा जाँदै हुनुहुन्छ हात चलाएर। यो चाहिँ यहाँनिर चाहिँ एक्सरे गर्ने ठाउँ लगायत यो चाहिँ प्रशासन पनि रहेछ यो बिल्डिङ। तपाईँहरू पनि कुनै त्यस्तो कान, घाँटी, नाक, त्यसै गरी चाहिँ के भन्छ नै यो छाला सम्बन्धी कोही बिरामी हुनुहुन्छ भने यहाँ जाँदा चाहिँ निकै राम्रो हुने देखियो। यहाँ चाहिँ सबै रोगको लागि चाहिँ राम्रो उपचार हुने रहेछ। यो जुन दृश्य देख्दै हुनुहुन्छ यो चाहिँ हल हो। यहाँको चाहिँ यो कार्यक्रमहरू गर्ने, विभिन्न उयोहरू गर्ने हल हो। यतापट्टि देख्नुभएको छ यो चाहिँ गरी चाहिँ यो कानको लागि मात्रै, यहाँनिर चाहिँ कानको उपचार हुँदैछ। यो ठुलो छ, यो एरिया पनि ठुलो छ। यो कानको उपचार गर्नको लागि बनाइएको यो भवन रहेछ। यो भवनमा चाहिँ निकै राम्रो हुने देखियो कानको लागि। विशेष गरी यो हस्पिटलमा चाहिँ छालाको लागि धेरै पेसेन्टहरू आउँदो रहेछन्। धेरै छालाका बिरामीहरू यो हस्पिटलमा आउने रहेछन्। ल हेर्नुहोस्, यो चाहिँ हल्ने भइहाल्यो, अघि पनि मैले देखाइसकेँ। यस्तो छ साथीहरू दृश्य। हजुर साथीहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक सब्सक्राइब गर्दै मन परेदेखि सेयर पनि गर्न नबिर्सनु होला। यो चाहिँ कानको लागि चाहिँ जाने बाटो भयो है त। यो बिरामीहरू फर्केका छन्। यो गाडी राख्ने ठाउँ, यो पार्किङ एरिया रहेछ। यो चाहिँ अब पछाडिपट्टि चाहिँ गेट भइहाल्यो। अब गेट पनि देख्न सक्नुहुन्छ यहाँहरूले है। यो चाहिँ गेटबाट बाहिर निक्लेको गेट भयो, बाहिर गाडीहरू चलिरहेका छन्। हजुर साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ फेरि अर्को भ्लगमा उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। फेरि भेटौँला है त साथीहरू।